टेलिभिजन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। नेपाल तरुण दल स्थापनाको 65औं वर्षगाँठका अवसरमा शनिबार पार्टी कार्यालय सानेपामा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले दुई प्रहरी अधिकारीलाई बर्खास्त गरेर दोषीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। हत्या, बलात्कार जस्ता जघन्य अपराधका दोषी महिनौसम्म पत्ता नलाग्नु कानूनी राज्यका लागि चुनौती बनेको उहाँको भनाइ छ। यस्ता क्रियाकलापमा संलग्नको संरक्षणमा सरकार लाग्न नहुने भन्दै उहाँले बलात्कार र हत्यामा जोसुकै संलग्न भए पनि दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो।
हत्याराहरूलाई बलात्कारीहरूलाई कुनै कारवाही गरेको छैन, कुनै पनि यो चाहिँ न्याय एउटा चाहिँ सजाय दिएको छैन, कारवाही गरेन। यसबाट स्पष्ट हुन्छ कि बलात्कारी हत्यारा हत्यारा हुन्छ, बलात्कारी हुन्छ, कुनै पार्टीको हुँदैन, कसैको हुँदैन, त्यो जोसुकै होस् त्यसलाई कडा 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 कारवाही गर्नुपर्छ भन्ने भनेको छ। अझ पनि म के भन्छु, हामी कुनै पनि हालतमा हाम्रो पार्टीले यो निर्मला पन्त जस्ता एउटा चाहिँ बालिकाको, नाबालक बालिकाको जो चाहिँ नि यो बलात्कार हत्या गरेको छ, यो कुरालाई हामी कुनै हालतमा हाम्रो पार्टीले चाहिँ वास्तवमा राजनीतिकरण गर्ला भन्ने हिसाबले हामी यसलाई तपाईँले ध्यान बुझ्नु पऱ्यो कि भोलि राजनीतिकरण गर्यो भने उसलाई बहाना मिल्छ भनेर। तर आज स्पष्ट भइरहेको छ, आजसम्म कुनै कारवाही नहुने कारवाही नगर्ने हुनाले हामीले यस्ता जघन्य अपराध जस्ता कुरालाई हामीले चुप लागेर हाम्रो पार्टीले बस्यो भनेदेखिलाई हामीले जनताका अगाडि, हामीले देशको लागि हाम्रो चाहिँ कर्तव्यबाट विमुख भएको ठानिन्छ। त्यस कारण हामीले यो कुरालाई कुनै हालतमा यहाँ चल्नु हुँदैन भन्ने म लाग्दछ।
कार्यक्रममा दलका अध्यक्ष जितजङ बस्नेतले लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, स्थिरता र विकासका लागि संगठन लागि पर्ने बताउनुभयो। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि सुदृढीकरणका लागि युवा समूह सङ्गठित गर्ने क्रममा विक्रमसम्म 2010 कार्तिक 10 गते तरुण दलको स्थापना भएको हो। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले दल स्थापना गर्नुभएको थियो।
म नेपाल तरुण दलका तर्फबाट आग्रह गर्न चाहन्छु र यो कार्यक्रमलाई बिदा हुन चाहन्छु र यस लगन हामीले आज एउटा नयाँ अभ्यास गऱ्यौँ पार्टी सभा।
धरहरा टेलिभिजन।